पृथ्वीजयन्तीको अवसरमा राप्रपाले बुधबार भृकुटी मण्डपमा आयोजना गरेको चियापान कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2062-63को आन्दोलनपछि बिदा सम्बन्धी स्पष्ट नीति नबनेकाले पृथ्वीजयन्तीको बिदा काटिएको तर्क गरे। बिदाबारे अध्ययन गर्नकै लागि बुधबारको मन्त्री परिषद बैठकले समिति गठन गरेको भन्दै बहुजातीय देशमा दिइने बिदाबारे अध्ययन गरी निर्णय लिइने बताए।
मलाई लाग्छ आउने दिनमा नेपालको इतिहासको पनि राम्रो अध्ययन गरेर र विभिन्न जात जाति, भाषा भाषी, क्षेत्र, वर्ग, समुदाय सबैका पनि भावनालाई समेटेर यो बिदा दिने बारेमा एउटा समुचित निर्णय सरकारले लिन सक्ने विश्वास मैले लिएको छु।
प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गत वर्ष आफू प्रधानमन्त्री हुँदा पृथ्वीजयन्तीमा बिदा दिन खोजे पनि माओवादीकै कारण निष्कर्षमा पुग्न नसकेको दावी गरे। नागरिक तथा सबै दलका नेताहरूको माग भए पनि प्रधानमन्त्री दाहालकै कारण यस वर्ष पनि बिदा नदिएको आरोप उनले लगाए।
यस सम्बन्धमा विचार गरेका हौँ, तर राजनीतिक शक्तिहरूका बीचमा सहमति भएन र अहिले सरकारको नेतृत्व जसले गरिरहेको छ उसकै व्यवधानको कारणले, असहमतिका कारणले पोहोर पनि भएन, अहिले पनि भएन।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले नेपाल निर्माणका लागि पृथ्वीनारायण शाहले गरेको योगदान भुल्न नहुने धारणा राखे। चियापान समारोहमा आयोजक राप्रपाका अध्यक्षद्वय पशुपति शमशेर राणा र कमल थापा, नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल सहभागी थिए। समारोहमा मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदार, नेपाल परिवार दलका अध्यक्ष एकनाथ ढकाल, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, पूर्व प्रधान न्यायाधीश तथा तत्कालीन मन्त्रीपरिषद अध्यक्ष खिलराज रेग्मी लगायतको सहभागिता रहेको थियो। क्यामेरामा दिवाकर पोखरेलका साथमा केशव भुल, हिमालय टेलिभिजन, काठमाडौँ।